बुढी, ए बुढी, बुढी, म काममा जाने बेला भइसक्यो होइन, उठेर नास्ता सास्ता बनाइदिनु त हुन्थ्यो। कति मलाई मात्र दुःख दिएको हँ?
या कस्तो निद्रा लागिरहेछ आफूलाई, त्यो फ्रिजमा निकालेर खाएर जाऊ न।
कहिलेकाहीँ त तातो खाना पाए नि हुन्थ्यो नि, सधैँ चिसै खाना पर्ने। गएँ म त्यसै।
या बिहान बिहानै कति किचकिच गर्न सकेको, एक दिन नखाएर मर्दैनौ। खाने भए खाऊ न त त्यस्तै जाऊ।
सधैँ खानाको लागि मात्र झगडा गर्नुपर्ने, मेरो त भाग्य पनि कस्तो रहेछ है।
केही समयपछि।
मम्मी मम्मी, मलाई स्कुल जान बेर भइसक्यो, छिटो उठ्नु न, खाना बनाइदिनु।
ओहो, यसको बाउ छोरीले पनि कति हटाउन सम्म हटाए मलाई। त्यो ब्यागमा पैसा हात निकालेर लिएर जा।
Good morning student.
Good morning teacher.
Please sit down.
Thank you teacher.
हिजो दिएको होमवर्क सबैले आफ्नो अगाडि राख त।
हुन्छ टिचर।
चमेली, के भयो तिमीलाई? तिमीले होमवर्क गरेको छैनौ? खै तिम्रो होमवर्क देखाउ त।
टिचर, मेरो कपी घरै छुट्यो।
तिम्रो यो सधैँको बहाना। कपाल पनि के बाटेको यस्तो? टाई पनि राम्रोसँग लगाएको छैन, बेल्ट पनि राम्रोसँग लगाएको छैन, सधैँ यस्तै भएर आउने हो। तिमीलाई यो लास्ट वार्निङ दिँदैछु, अबदेखि यस्तो नहोस् नि फेरि।
ओए चमेली, तँलाई के भयो? किन त पेट मिचेर बसिरहेकी? आजकल तँलाई के भयो? त आजकल कसैसित बोल्दा पनि बोल्दिनस्, खालि निराश भएर बस्छिस्। आजकल तँलाई के भयो?
केही पनि भएको छैन।
आजकल त खालि टोलाएर बस्छिस्, कसैसित बोल्दा पनि बोल्दैनस्, होमवर्क पनि गरेर आउँदिनस्। तँलाई के भएको छ र? भन् न भन्।
खाना पनि नखाएर आएको, कस्तो पेट दुखिरह।
त्यसो भए फेरि आज हाम्रो घर जाऊँ न त।
साँझ पख।
आज त साह्रै थाकियो। ए चमेली, ए चमेली, चमेली, होइन यो कहाँ मरेछ है? चमेली, एक लोटा पानीले त।
हेलो मम्मी, म यहाँ साथीको घर बसेको छु है आज।
को साथी?
हे शर्मिलाकोमा।
ए ल ल।
केही समयपछि।
शर्मिला, तैँले के चलाइहिस्?
फेसबुक चलाएको। फेसबुक चलाउँदाखेरि कति रमाइलो हुन्छ, टाढा टाढाको साथीहरूसँग पनि बोल्न पाइन्छ। तैँले पनि चलान्छिस्? तैँले पनि चला के ला, तेरो पनि आइडी खोलिदिउँ।
हुन्छ।
भोलिपल्ट।
चमेली, एक लोटा पानीले त। एक फेर बोलाएर नहुने, के गर्दैछन् यसका आमा छोरीले? यिनीहरूलाई मोबाइल भए पुग्छ। आमा त बिग्री बिग्री छोरी पनि बिग्रिन थाली।
केही समयपछि।
शर्मिला शर्मिला, मलाई एउटा केटाले प्रपोज गरेको थियो नि। मलाई त के भनौँ के भनौँ भयो है, के भनौँ।
यस भन्दै के मलाई त कतिजनाले प्रपोज गरिसके।
हेर्न यो फोटो कस्तो ह।
ओहो, कति ह्यान्डसम हो। म भए त भर्खर बिहा गरेर जान्थेँ, तैँले अझैसम्म पनि यस भनी छैनिस्।
साँझ पख।
हेलो चमेली, सन्चै छौ?
म सन्चै छु, अनि हजुर?
अँ, म पनि सन्चै छु। अनि तिमी के गर्दैछौ त अहिले?
म बसेछु, अनि हजुर?
म त तिमीलाई सम्झेर बसिरहेको।
ए हो र।
ए अनि सुन न, एउटा कुरा भनौँ,
भन्नु न।
हामीले बिहा गरौँ न त।
अभि हो र, मैले घर के भन्ने नि?
म शर्मिलाको घर जान्छु भनेर आउनु, आजै भाग्नुपर्छ हाम्रो र जसरी भए पनि आउनु। तिम्रो लागि म जे पनि गर्न तयार छु, तर तिमीले आज मैले भनेको मान्नुपर्छ।
केही समयपछि।
मम्मी मम्मी, म आज शर्मिलाको घर बस्न जान्छु ल।
किन जाने हो र?
आज कति धेरै होमवर्क छ, आज हामी दुईजना मिलेर गर्ने हो।
ए ल ल जा, भोलि छिटै आएस्।
भोलिपल्ट।
ओइ त्यो सुरेशले त बिहा गरेछ नि।
के हो र?
अँ खै त्यो त थाहा भएन, अङ्गी बहिनीले देखेको थिएँ अङ्गी बिहामातिर।
कहाँबाट ल्याएछ? लु हेर्न जाऊँ न त। होइन कस्तो हेर्न हुन्छ, कस्तो ल्याएको रहेछ, कस्तो रहेछ हेर्न हुन्छ, जाम जाम हेर्न।
जाऊँ न त फेरि, जाम जाम जाम।
केही समयपछि।
नमस्ते आमा।
नमस्ते आमा।
ए नमस्ते नानी, आउ न बस।
ए बुहारी नानीले त देख्दैन त आमै।
ए सुरेशले त बिहा गरेको भन्ने सुनेको थियो हामीले।
कहाँ छिन् त बुहारी नानी?
कहाँ हुन्थे र अझसम्म उठेकै छैन।
यत्रो घाम आउँदासम्म सुत्ने कस्तो हो कि नयाँ बुहारी भएर नि नउठ्ने यति बेरसम्म नि।
यति बेरसम्म नउठ्ने भने त अल्छी हुन्छ नि। होस गर्नु है आमा यी बेलैमा।
होस गर्नु है आमै बेलैमा।
भन्न त ठिकै भन्यौ नानीहरूले।
ल ल हुन्छ आमा, अब हामी जान्छौँ। नयाँ बुहारी हेर्न आएको कि अहिलेसम्म सुतेकी रहेछन् के भन्नु।
उफ, आएको एक दिन पनि बसेन, गाउँलेहरूले कुरा काट्न लाए। अब त उठाउन जान पर्यो। बुहारी, ए बुहारी,
हजुर।
के हो हाँ? बुहारी मान्छे भएर पनि यति बेला मान्छे सुत्ने, घाम कहाँ माथि पुगिसक्यो।
उठे आमा।
ए ल ल, उठेर छिटो खाना पकाऊ। बुहारी, ए बुहारी, अझसम्म नि खाना पाकेन, भोक लागिसक्यो। ए सुरेश, खाना आइज।
ओए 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 रिभाइभ they, ओए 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 खाएको ओ नक भयो। आमा आए आए।
आएको एक दिन पनि बसेन, घरै उचाल्नलाई। के भयो बुहारी?
भाँडा हातबाट गिर्यो आमा।
ल ल, छिटो छिटो खाना हाल।
छे, आजसम्म मैले खानै पाएको छैन, फर्स्ट टाइम हो। आमाले के भन्ने होला, मिठो हुन्छ कि नै?
केही महिनापछि।
के हो यस्तो खाना? माइतमा कहिले सिकेनन् क्या खाना पकाउन? बिहा गरेको यति महिना भइसक्यो, अझैसम्म तिमीलाई खाना पकाउन आउँदैन? बिहा गरेको यति महिना भइसक्यो, अझै पनि पकाउन आउँदैन। यो आलु काँचै छ, बुढो पनि लखर लखरिन्छ, गाउँभरि डुलेको डुले गर्छ, घर आएको कति बेला थाहा पनि हुन्न। कसरी घर चलाउने होला म बुढीले?
आमा किन कराउँदै बस्नुभएको छ हजुर?
के हुनु नानी, यही घरकै कुरा त हो नि।
के कुरा हो र त्यस्तो?
के हुनु नानी, बिहा गरेको यत्रो महिना भइसक्यो, अझैसम्म केही काम गर्न आउँदैन।
हो र आमा, त्यहीमा मेरो बुहारीले नि त कति लक्षणको छि, कति काम गर्न नि जाने छि, त्यति दाइजो पनि लिएर आई। हजुरको बारे त के हो के हो।
अब के आमा अलि गतिलो अलि हुने खाने जाँगरिलो केटी खोजेर बिहा गरिदिनुहुन्न सुरेशलाई?
आजकल त्यस्तो बुहारी कहाँ पाइन्छ र? छोरा पनि गतिले छैन।
ए आमा किन टेन्सन लिनुहुन्छ, हामी छोरै छौँ नि, होइन र साइली?
अँ साँच्चै एउटा पल्लो गाउँको केटी छ नि। आमा त्यो केटी त कति जाँगरिया छि, अब यो बुढेसकालमा कति काम गर्नुहुन्छ र, बरु अर्को बिहा गरिदिनु। धनी पनि छि, दाइजो नि धेरै दिन्छन्।
अनि धेरै पढेको पनि। आजकलको जमानामा त्यस्तो केटी कहाँ पाउनुहुन्छ र?
कुरा त ठिकै भन्यौ नानी, एकचोटि म छोरालाई सल्लाह गर्छु।
केही हप्तापछि।
आमा मलाई पैसा चाहियो।
म बुढीले कसले कमाएर दिन्छ र? तेरो बुढीले दाइजोमा केही लिने के रे? कहाँ छ र मसँग पैसा? तै थिइस् एउटा, तेरै आश थियो, अब त पनि लखर लखर हिँड्ने भइस् के रे? तैँले पनि केही काम गर्दिनस्, मसँग कहाँ हुन्छ र पैसा? तँलाई साँच्चीकै पैसा चाहिएको?
आमा चाहिएको हो।
त्यसो भए एउटा मेरो कुरा मान्छस्?
के कुरा हो आमा?
पल्लो गाउँको एउटी धनी बाउकी छोरी थिए रे, दाइजो पनि प्रशस्तै दिन्छन् रे। त त्योसँग बिहा गर्न मानिस् भने तसँग त पैसा कति हुन्छ कति।
हो र आमा, त्यसो भए म बिहे गर्न तयार छु।
छोराले त बिहा गर्न मानो, अब त्यो अलक्षिणीले क्यार्ने होला, कसरी घरबाट निकाल्ने होला त्यसलाई?
चमेली, हे चमेली, मलाई खाना ले छिटो छिटो। अहिलेसम्म तँलाई खाना बनाउन आउँदैन, यो खाना के हो त्यो? के हो? भित्रले खाना मिठो बनाउने छ कहिले पनि। ल ल अझै ल ल भनी तँ अझै तैँले खाना बनाउने छ। ल ल अझै अझै ल ल ल। तैँले त घरदेखि निस्किहाल कि, छिटो निस्किहाल। ल तँलाई राम्रोसित खाना पकाउन आउँदिन, त निस्केर गइहाल, छिटो गइहाल भनेछु नि।
प्लिज त्यसो नभन्नु, हजुर बाहेक मेरो कुनै छ र?
तैँले बढी बोल्छिस्, नबोल बढी। अरे ल तँलाई ल ल हेर्छिस्।
आयो मेरो कपाल छोडिदिनुहोस्।
मैले भने यसको लागि सबै मेरो घर परिवार छोडेर आउने, यसले भने मलाई यस्तो गराउने, म बाँचेको केही अर्थै छैन। अब म माइत जाम भने नि के मुखले जाम? अब मलाई अब के गर्ने होला, अब केही उपाय नै छैन। अब म आत्महत्या गर्ने बाहेक अरू केही उपाय नै छैन।
हेर्नु न दिदी, त्यो के को हो, के गर्न लाको?
ल हेर्न जाऊँ न के रहेछ। बहिनी, बहिनी, हजुरले के भयो? यो के गर्न लाउनु भएको?
दिदी मलाई मर्न दिनुहोस्। दिदी म मर्न चाहन्छु।
के भन्नुभएको बहिनी, के भयो हजुरलाई, किन मर्न चाहनुहुन्छ?
दिदी मेरो श्रीमानले मलाई घरबाट पिटेर रखटियो जा जा भनेर उसले अर्को विवाह गर्न लागेको छ। मलाई घरबाट निकालिदियो। अब म कसको सहारामा बस्ने? म उसको लागि मेरो सबै कुरा छोडेर आएँ। अहिले उसले मलाई छोड्न चाहन्छ। उसले मेरो माया भन्दा उसले मेरो सम्पत्तिको माया लागेछ।
चिन्ता नलिनुहोस् बहिनी, हामी छौँ। मर्नु नै समस्याको समाधान होइन।
अब मैले के गरौँ त?
बाल विवाह भनेको के हो? कानूनले विवाह गर्न मिल्ने भनेर तोकेको उमेर भन्दा कम उमेरमा गरिने विवाह बाल विवाह हो। कानूनले तोकेको उमेर अर्थात् 20 वर्ष पूरा गरेपछि मात्र विवाह गर्नुपर्दछ। 20 वर्षभन्दा कम उमेरका केटा र केटीलाई विवाह गरिदिएमा त्यसलाई बाल विवाह मानिन्छ। यसलाई कानूनले अपराध मानेको छ। कानूनले केटा र केटीको संरक्षकको मन्जुरी भए पनि नभए पनि 20 वर्ष पूरा हुनुपर्छ। कानूनले तोकेको उमेर नपुगेसम्म विवाह गर्न वा गराउन हुँदैन। बाल विवाह गर्दा के के असर पर्न सक्छ? शिक्षाको अधिकारबाट वञ्चित हुने, आर्थिक रूपमा विपन्न हुने, सानो उमेरमा गर्भवती हुँदा पाठेघरको समस्या देखिने, सानो उमेरमा परिवारको बोझ थपिनाले मानसिक तनाव हुने। बाल विवाहको उजुरी कहाँ गर्ने? बाल विवाहको उजुरी नजिकैको प्रहरी कार्यालयमा दिनुपर्छ। बाल विवाहमा कति सजाय हुन्छ? बाल विवाह गर्ने वा गराउने कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन्छ। बाल विवाहको उजुरी कति समयभित्र गर्नुपर्छ र कसले उजुरी दिनुपर्छ? बाल विवाहमा थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी गर्नुपर्दछ र थाहा पाउने जोसुकैले पनि उजुरी गर्न सक्छन्। बाल विवाह गरी बच्चा जन्मिएमा विवाहको स्थिति र बच्चाको अधिकार के हुन्छ? विवाहको परिणाम स्वरूप कुनै महिला गर्भवती भएमा वा निजबाट शिशु जन्मिएमा निजको मन्जुरी भएमा मात्र विवाह बदर हुन सक्नेछ। 20 वर्ष नपुगी केटा र केटीले विवाह गरेको रहेछ र सन्तान जन्मेको रहेछ भने त्यस्तो सन्तानले बाबु आमाबाट अंश पाउनेछन्।
नगरौँ बिहेका कुरा, भएको छैन 20 वर्ष पुरा, बिहे बारी 20 वर्ष पारी, बालविवाह अन्त्य गरौँ, बाल हिंसा र महिला हिंसा अन्त्य गरौँ।
आफ्ना बालबालिकालाई सामाजिक सञ्जालबाट हुने आक्रमण एवं अश्लील व्यवहारबाट जोगाऊ। आवश्यक कार्यबाहेक अनावश्यक रूपमा मोबाइलको प्रयोग गर्न नदिउँ। आफ्ना नानी बाबुहरूले सामाजिक सञ्जाल फेसबुक, म्यासेन्जर, कम्प्युटर प्रयोग गर्दा के कस्तो तरिकाबाट प्रयोग गरेका छन् र उपयोग गरेपछि कस्ता क्रियाकलाप गर्छन् यस विषयमा पनि ध्यान दिउँ।